रोडबाट बगिरहेको खहरे भेलमा बगिरहेका समीरले मलाई बचाउनुहोस् अंकल भनेर चित्कार गरेको यो शब्दले कसको मन रुन्न होला र दर्शकवृन्द?
मलाई बचाउनुहोस् अंकल भन्यो। आज मैले केही भन्न सकिनँ।
विद्यालयबाट सँगै फर्किएको आफ्नो भतिजीलाई भेलले बगाइरहेको बेला उनीसँग बचाउन सक्ने कुनै सामर्थ्य थिएन।
उम्मेको थिएँ नानीहरूलाई, आज यहाँबाट आएको बेला यहाँबाट स्वाट्ट तल लग्यो।
दुईजना बालकलाई भेलले बगाइसक्दा भाग्यले बाँचेका मदनले त्यो भेलमा नपस्न अन्य साथीहरूलाई आग्रह गरिरहेका थिए र उद्धार गरिरहेका थिए, तर उनका चप्पल भने त्यही भेलले बगायो।
त्यसको दाइ कमल भन्नेले यहाँ असिनामा बसेर रुँदै रहेछ। त्यसै बेला हामीले उठाएर माथि दोगनमा लग्यो। मेरा चप्पल पनि सब बगाइदियो।
चप्पल पनि बगाइदियो होइन?
हजुर।
गङ्गादेव गाउँपालिका वडा नम्बर 6 मा छु। यहाँ वडा नम्बर 6 कै बुद्धि विकास तथा थप प्राविधिक विद्यालयमा पढ्ने साना एउटा नर्सरीका र एउटा एक कक्षामा पढ्ने साना दुईटा बच्चालाई चाहिँ एक्कासी आएको सडकबाट आउने भल अथवा डाँडाबाट बगेको भलले चाहिँ साना बच्चाहरूलाई बगाउँदाखेरि दुःखद निधन भएको छ।
थप प्राविधिक
यति बेला चाहिँ सँगै आएका स्कुलमा सँगै पढ्ने र उनका जो खोलाले बगायो उनका दाई जो सँगै बचाउने प्रयास गरिरहेका थिए तर सकेनन् आफ्नो भाइलाई चाहिँ त्यही सँगै घरमा लैजाने उनको सपना बाटोमै उनकै हातबाट चुरेको छ। उनी दाई चाहिँ यति बेला हामीसँग छन्, हामी घटनास्थलमै छौँ, उहाँसँग चाहिँ केही कुराकानी गर्न गइरहेका छौँ। बाबु तिम्रो नाम?
मदन केसी।
मदन केसी होइन?
हजुर।
केसीको अंकल?
अंकल।
ए अंकल नि तपाईँ?
हजुर।
स्कुलबाट छुट्टी भइसकेपछि आउनुभएको थियो?
हजुर।
4 बजेपछि छुट्टी भएको थियो होइन?
हजुर।
छुट्टी भइसकेपछि त्यो भतिजोलाई ल्याएर सँगै आउनुभयो होइन?
हजुर।
पानी धेरै परिरहेको थियो?
हजुर।
अनि कतै त्यो ओत लाग्ने ठाउँतिर किन लाग्नु भएन, सरासर किन आउनु भएको?
तिनी अगाडि आएका थिए मभन्दा। चाहिँ अगाडि आएको बेला चाहिँ म त्यो लोटलान भनेर आएको थिएँ, त्यसैले।
तपाईँ चाहिँ सँगसँगै आउनुभयो होइन?
हजुर।
के अरे यहाँनिर चाहिँ धेरै भला थियो?
हजुर।
कतिसम्म आउँथ्यो? खुट्टासम्म आउँथ्यो?
हजुर, कम्मरसम्म आउँथ्यो यहाँसम्म।
कम्मरसम्म आउँथ्यो होइन?
हजुर।
त्यसो भए त तपाईँभन्दा अगाडि आएर उनीहरू डुबिसकेका थिए?
हजुर, मभन्दा अगाडि आएका थिएनन् कि मैले त्यति उम्याएको थिएँ। उम्याएको बेला चाहिँ मैले एउटी बहिनीलाई ल्याउन लगाएको बेला सट्ट आएर त्यो यहाँ भलमा पस्यो।
ए भलले लगिहाल्यो।
हजुर।
जस्तो तिमीहरू विद्यालयबाट छुट्टी भइसक्यो, छुट्टी हुने बित्तिकै चाहिँ निस्किहाल्यो कि केही समय बसेको थियो त्यहाँ?
बसेको थियो। चाहिँ तिनीहरू घर जाने, अब म घर जाने भनेर रुन लाग्यो त्यो भतिजो। हाँची र मैले आफू आएँ, हाँची म पनि आएँ।
पानी ठुलो परिरहेको थियो?
हजुर।
यहीँनिर हो बगाएको, यही ठाउँमा?
हजुर।
कसरी कुन बाटो आएर आएको थियो हामीलाई देखाउँदा, कता कताबाट आएको?
हामी यसोबाट आएको थियौँ। हामी त्यहाँबाट आयौँ। त्यहाँबाट आउँदाखेरि यसोबाट आएको थियौँ। यहाँ उम्रिएको थिएँ नानीहरूलाई। चाहिँ यहाँबाट आएको बेला यहाँ त्योबाट सट्ट तल लग्यो।
तिमीहरूले बचाउन प्रयास त गर्यो है?
हजुर।
तर पनि बचाउन सकेन।
हजुर।
कसरी हात समाएर तान्न खोज्या हो?
हजुर, अंकल मलाई बचाउनुहोस् अंकल भन्यो। आज मैले केही भन्न सकिनँ।
तिम्रो हातबाट उसलाई चाहिँ चुडाएर लिएको हो?
नै, मेरो हातबाट छुटेन कि आफै आएर यति सट्ट पऱ्यो।
तिमीहरूले उनीहरूलाई तैरान खोज्यो?
हजुर।
तर सकेन।
बचाउन सङ्कल्प भनिरहेको थियो?
हजुर।
के अरे गोपाल भन्ने चाहिँ कति बेला सँगै बग्या हुन् दुइटै?
गोपाल नै, सँगै बगेको थिएन, 1 घन्टा अगाडि भन्दा पनि अघि बगिरहेको रहेछ। त्यसको दाइ कमल भन्नेले यहाँ असिनामा बसेर रुँदै रहेछ। त्यसै बेला हामीले उठाएर माथि दोगनमा लग्यो।
गोपाल भन्ने चाहिँ पहिले बगिसकेको थियो?
हजुर।
पछि तिम्रो भतिजा पनि पछि बग्यो होइन?
हजुर।
तिम्रो हातबाट छुट्यो?
हजुर।
बचाउन सङ्कल्प भनिरहेको थियो?
हजुर, बचाउनुहोस् अंकल मलाई भन्यो, हजुर सट्ट तल गयो।
तिमीलाई पनि बगाइरहेको थियो पानीले?
हजुर, मलाई बगाएको थियो तर चस्सै आएको म।
तिमी छिट्टो छिट्टो उत्रिन सफल भयो?
हजुर। हजुर, म मेरा चप्पल पनि सब बगाइदियो।
चप्पल पनि बगाइदियो होइन?
हजुर।
ठिक छ, यो दर्दनाक एउटा हृदय विदारक घटना छ। यो नसोचेको घटना। एउटा खोला पनि छैन, स्कुल पनि डाँडोमा छ, कसैले कल्पनै नगरेको, कहिल्यै पनि नघटेको, कल्पनै नगरेको एउटा निकै दुःख लाग्दो घटना घटेको छ। एउटा डाँडामा आएको भलले, एक्कासी परेको पानीले इन्डियातिर प्रायः जसो बादल फाटेको भन्ने गरिन्छ, यहाँ पनि त्यस्तै भयो होला सायद। कतै पनि पानी नपरेको, यही ठाउँमा मात्रै धेरै असिना पानी परेको, त्यस्तो भएर एउटा भलले, सामान्य भलले दुईटा बच्चाको ज्यान खाएको छ। यो दुःखद घडीमा मृतक परिवारलाई, मृतक आत्मालाई चिरशान्तिको कामना गर्दै शोकमा रहेको परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी हामी गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ। यो दुःखद घडीमा एउटा आफ्नो हातबाट बचाउनुहोस् अंकल भन्दा भन्दै आफ्नो सानो भतिजालाई चाहिँ गुमाएका एउटा दुखी अङ्कलसँग हामीले केही कुराकानी गरेका थियौँ। आजलाई भने यति नै गर्छौँ, फेरि तपाईँहरूलाई अर्को अपडेट दिनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। हस् त, धन्यवाद।